मेरो बुढालाई प्र्याङ्क हान्न आँट्दैछु क्या। तिनवटा चाहिँ मेरो बुढोको लागि किमा बनिँदैछ, च्यालेन्ज छ साथीहरू।
स्टार्ट गरिदिनुहोस्।
हार्नेलाई चाहिँ पनिसमेन्ट वान बाइटमा सक्नु पर्यो।
खुर्सानी लगाएर मरेर भनेको।
हाम्रो चाहिँ यहाँ किमा, मोमोको किमा बनिँदैछ साथीहरू। यो चाहिँ गाउँमै काटेको सुँगुर हो, त्यही भएर आज बुढोलाई मोमो खानु मन लाग्यो अरे, त्यही भएर बनाउँदैछौँ यहाँनिर। यता चाहिँ सबै सामान काटेर रेडी भइसकेको छ साथीहरू। मोमोको लागि डो पनि रेडी गरिसकेको छु, यता किमा भइसकेको छ रेडी। अब चाहिँ हामी जस्ट मोमो बनाउँछौँ अनि त्यसपछिबाट आज पनि च्यालेन्ज छ साथीहरू, हेर्दै जानुहोला आजको भिडियो। साथीहरू, मेरो बुढालाई चाहिँ मैले जबरजस्ती दोकान पठाएको छु होइन। अनि आज चाहिँ हामीले घरमा सुँगुरको मोमो बनाएर खान आँटेको। त्यसमा चाहिँ मैले मेरो बुढालाई प्र्याङ्क हान्न आँट्दैछु क्या, यो खोर्सानी हाल्न आँट्दैछु कि, त्यही भएर एक्सट्रिम खाने चाहिँ होइन, त्यही पनि जबरजस्ती लिनु पठाएको छु, मान्नु भएको छैन है। अनि यो तिनवटा खोर्सानी चाहिँ हालिदिन्छु म यहाँनिर, आइपुग्नुहुन्छ होला अहिले, त्यही भएर न
पुगिसक्नु होला, छिटो हालिहाल्नु।
आइपुग्नुहुन्छ होला। यहाँनिर ल्याउ त, नजिक गर न, अलिकति किमा हालिदिन्छु अनि किमाको बिचमा मोमो हाल, ए खोर्सानी हालिदिनु पऱ्यो क्या।
तिनटै हालिदिएको, एउटा हाल्नु।
देखो न, यहाँ देखो न, जुम गर त, देखायो भयो, क्लियर देख्यो।
अँ, देख्नु भयो। अँ,
ल साथीहरू, यो तिनवटा चाहिँ मेरो बुढोको लागि है, भरे पऱ्यो चाहिँ कस्तो पर्छ हेर्दै जानु होला।
चिनो लगाइराख्नु है भरे मलाई तपाईँ थाहा हुन्छ फेरि।
यो सेकेन्ड मक्टुमा छ। ल साथीहरू, यहाँनिर मुजा बनाएको देखाऊ है। जबरजस्ती दोकान पठाएको छु क्या मैले, हात कामेर भइरहेछ त। ल अलिक परबाट देखाऊ त, मलाई पनि देखाऊ।
भरे रिसाउनुहुन्छ जस्तो छ है, दुईजनाले हानेको भनेर।
ल साथीहरू, यहाँनिर चाहिँ तिनवटा खोर्सानी छ मेरो बुढोको लागि प्र्याङ्क भनेर है साथीहरू। अनि आज हामी मुकबाङ च्यालेन्ज पनि खेल्नेछौँ नि त, त्यही भएर। ल साथीहरू, यति नै। हेलो, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ फेरि हजुरहरूको सामुन्ने मैले मुकबाङ भिडियो लिएर आएको छु। अनि आज हाम्रो मुकबाङमा चाहिँ के छ भन्दाखेरि पोर्क मोमो छ। यो चाहिँ गाउँमै सुँगुर काटेको थियो। अनि मेरो बुढालाई अस्तिदेखि मोमो खानु मन परेको थियो। अनि अचार लगाउँदै खाँदै गर न, अचार लगाऊ कि। अनि अस्तिदेखि खानु मन परेको थियो मोमो। अनि एकछिन यहाँ राखौँ, त्यही भएर हेर न बोल्दैछु पिउनुको हतार।
बोल न, तिम्रो काम गर न।
अनि त्यही भएर साथीहरू, अनि आज चाहिँ हामी बुढाबुढी मोमो च्यालेन्ज खेल्दैछौँ। यो खोर्सानी ज्यादा हुन्छ क्या।
दर्पण खान्छ।
अनि च्यालेन्ज गर्दैछौँ मोमो। यहाँ चाहिँ 13 13वटा छ। अनि यता साइडमा चाहिँ भतिजले पनि खाँदैछ साथीहरू, ऊ चाहिँ क्यामेरामा आउनु मानेन।
एप्रिल
अनि हार्नेलाई चाहिँ पनिसमेन्ट भनेको आज यो अकबरे खोर्सानी छ।
अनि
कसले खाने हो यो अकबरे खोर्सानी यहाँ।
तिमीले
अनि त्यसपछिबाट पनिसमेन्ट चाहिँ यहाँ छ है साथीहरू हाम्रो। अनि यहाँ चाहिँ 13 13वटा मोमो छ, पोर्क मोमो। अनि अब हाम्रो च्यालेन्ज भन्दा पनि त्यस्तो साह्रो फास्ट खाने होइन, आरामसे नर्मली खाने है त। अनि अब हाम्रो गेम हुन्छ स्टार्ट। अनि आज चाहिँ हामीले लिएर आएको छौँ नेपाली पोर्क मोमो। भतिजोलाई म अचार लगाइदिन्छु ल।
हालिदिने बब्बाल।
कस्तो भएछ दर्पण?
ल
अहिले लिनु उयो हुन्छ क्या, हामी चाहिँ यहीँनिर चोप्दै खाऊँ ल।
ओके, सुरु गरौँ।
एकछिन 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 चेस गरौँ न यहाँनिर।
एकैचोटि खानु पऱ्यो नि।
बिच यस्तो यस्तो साइडबाट खानु नि, कहाँ बिचको उठाउनु भएको हेर्दै मान्छेले पनि। लु अचार चोकौँ होइन। ल म देब्रे हात पो चलाएछु त हौ।
अन्त अझै स्टार्ट गरिदिनुहोस्।
ल
चेस। ल साथीहरू, फर्स्ट बाइट मोमो खाइमै।
ल,
गुवामा डाइरेक्ट खानु काका, हाफ भयो तातो छ नि ठिक्क।
तातो होला।
कस्तो भयो?
बवाल भएछ।
मोमो जस्तै भएछ।
अँ, मासु।
तातो। अनि भन्न बिर्सेँ साथी, पिउनुमा पानीमा छ हाम्रो एक्सट्रिम, मेरो चाहिँ स्प्राइट। पिरो भएन भतिसलाई।
पिरो भयो मलाई।
पिरो भएन? त्यो अखबारे खान।
होइन, तपाईँहरूको लागि हो त्यो।
ल साथीहरू, हामीले चाहिँ आजको बिहानको खाना है 1 बजिरहेछ अहिले चाहिँ।
ए
बिहानदेखि बनाएको, मासु लिनु जाँदा ओर्दा किमा सिमा बनाउँदा ओर्दा है, बोल्दै खाने है, नबोलिकन नखाने।
अहिले खाइसकेर बोल्दा हुँदैन। खुर्सानी।
टोक्नु नि बयामको मिसाउनु नि त, डेन्जर पिरो खानुहुन्छ फेरि यस्तो।
अकबरे मात्रै, अरू होइन।
त खासै पेट दुखाउँछ अरूले।
त्यसरी भन्दा डाइरेक्ट चक्कर।
हामीले मोमोको मैदा चाहिँ अलिक बाक्लो बाक्लो बनाएको छ। बुढोले बेल्नु भएको, मैले यो डिजाइन चाहिँ मैले निकालेको। मुजा चाहिँ मैले बनाएको, बुढो चाहिँ बेल्नु भएको।
आउँदो रहेछ त बनाउनु।
त्यतिको खानुको लागि पारा त ल्याउँछु म।
तातो तातो भन्दा त बासीमा मिठो हुन्छ।
तपाईँलाई बासी मनपर्छ? टक्क साथीहरू, 3 प्लेट, 13 13वटा 3 प्लेट भएछ।
चाचा दामी भएको।
भतिज चाहिँ अगाउँदैन होला।
मलाई बिस्तारै खानु हुन्छ, उसको कम ल्याइसकेको छ।
आम्म हो नि त खाएको मोमो त।
तातो भने बिर्सिन्छ नि त।
त्यति तातो छैन। हो, त्यो हो नि त प्रायः।
सबै निकाल्नु। यो भएन है। अब चाहिँ नफुटाइकन खाने। एक एक बाइटमा, ओके?
आधी आधी हुन्छ।
आधी आधी खुवाइले हुँदैन।
मोमो खानु नजान्नु पो हुनु युट्युबमा।
खत्तम पार्नुभयो।
काकीले पनि ल त, ऊ काकीले जान्नुभएको, आम्म खानु भने त्यसरी हो नि त। आधी त गुदी जति सबै निक्लिन्छ।
बिग बाइट हान्यो। हान्यो, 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 हो त्यसरी।
खानु भनेको त्यसै हो नि त।
सेम सेम छ है। भिडियो चाहिँ सर्ट हुन्छ होला।
खाइदिँदा के भाइ, काकाले पनि सक्नुहुँदैन रहेछ।
बिग बाइट हान्यो नि त हौ।
हो, त्यसरी हो नि त। राम्रो।
तिमीले नि जित्छ क्या हो?
हो, तिमीलाई काकाको आधी फोडाइले त कहिले।
ठुल्ठुलो छ नि त मेरोमा।
त्यो पनि हो।
छैन। दायाँ बायाँ नगर्नु, क्यामेराबाट अब जान्छ। अझ ठाडो नगर्नु, आउँदैन।
अगाडि पो सक्छ। मान्छेहरूले कसरी खान्छ, कति धेरै खान्छ त।
गाला टोक्यो।
अझै हुन्छ नि खै।
ए, भतिजले अचार अलिक खाने, हामी जुठो भइहाल्छ।
पुगिरहेछ, भइहाल्छ नि, पुगिरहेछ।
फाइभ फाइभवटा छ है।
कसलाई छिटो सक्ने हो, हेरिरहेको छु रेफ्री।
कति मिनट हुँदैछ हेर त।
लास्टमा को रुन्छ भनेर।
गाला टोक्यो। माथि रातोमा पुगेको हेर न।
तपाईँको 1 मिनट भएको छैन, 8 मिनट भयो होला हौ। 8 मिनट, 8 मिनट, हजुर।
हुन्छ। मैले गाला टोकी पठाएँ क्या। मासु खाएर चाहिँ गाला टोकिरहेको।
14-15 मिनटको हुने रहेछ हौ बल्ल बल्ल। मलाई चाहिँ एक बाइट, फुल बाइट खाने अरे, ऊ आफू चाहिँ आधा आधा गर्दै खाँदैछ नि। तर मुखमा कहाँ हाल्छ?
मेरो चारवटा, तपाईँको तिनवटा भएन यो। अगायो साथीहरू, मोमो पनि अनि यो बजारमा दुईवटा हुन्छ नि। गाह्रो भयो।
मिठो भयो।
अचार पिरो पिरो भयो क्या काका।
खोर्सानी टोक्नु भएको होइन नि?
के भन्नु?
सक्नु मुस्किल पऱ्यो मलाई त। तपाईँले जित्ने रहेछ, म आज पनि खोर्सानी मैले खानुपर्ने भयो।
तिनजनाले खतरा खानु हुँदो रहेछ, मैले त ठिक छ त्यही।
अब यो दुइटा मोमो वान वान बाइटमा सक्ने है, वान बाइटमा। मऱ्यो हौ साथीहरू, गाह्रो। यत्रो ठुल्ठुलो छ मोमो नि।
ल तपाईँले त्यो एउटा खानु होइन, अनि त्यहाँदेखि चाहिँ सँगै खानु ल, दुइटा कसले खाइसकेपछि त ठिक्क काकाले पर्खिनुहुन्छ तपाईँलाई यो खाँदा ओर्दा।
होइन होला, वान बाइटमा सक्नु पऱ्यो है बुढो,
कहाँ पर्खिनु? खुर्सानी कसले टोक्छ र फर्केर
वान बाइटमा सक्नु पऱ्यो है बुढो, वान बाइटमा।
मलाई हुन्छ, ऊ आफू चाहिँ खाँदैन।
वान बाइट लु, वान बाइट, वान बाइट।
काकाले डेन्जर खानुहुन्न त, ठिक छ त्यो हो नि त खुवाइ।
खुर्सानी खाऊ क्या तिमी, हारिसक्यो, हारि त सक्यो नि।
डेन्जर हुनुहुन्छ त।
पिरो भएन?
खुर्सानी लगाएर मरेर
पिरो भइरहेछ काकालाई, नभएको जस्तो गर्दैन।
होइन, पिरो भएको छैन कि, अलिकति तितो तितो पिरो पिरो भए जस्तो फिल भयो क्या।
लास्टै पचाइदिनु भयो, तिनवटा खुर्सानी पो हाल्यो तपाईँबाट।
मैले म पिरो खान्छु नि त।
पिरो खानेले पचाउनु पो नखाने भएको छ खाएको।
त्यही भएर तपाईँलाई दोकान पठाएको।
आँखा हेर्नु न त्यहाँ काकाले कन्ट्रोल गरेको
होइन, यो आँखा अघि नै
थिएन, थिएन, अहिले गएको त्यो आँखामा थिएन।
हो जानेको
आयो,
कतिखेर खानुभयो तपाईँले खुर्सानीको?
अघि नै
भर्खर भर्खरै हो,
हाम्रो प्र्याङ्क सक्सेसफुल भयो साथीहरू।
भर्खर भर्खरै हो।
तिनवटा डल्लो खोर्सानी पो हालिदिएको।
तर के म पिरो खाने मान्छेलाई
तर मलाई थाहा छ काकाले पचाउँछ जस्तो लाग्दै थियो मलाई।
त्यस्तो साह्रो चाहिँ भएन।
आँसु आँसु चाहिँ अलिअलि भयो आँखामा, त्यो
पऱ्यो त्यो
के भयो अरे?
पहिल्यै थियो अरे त्यो।
अगाडि नै आँसु आइरहेको छ क्या, पिरोले होइन, यो कमजोर पनि त आँखा।
मजाले पचाइदिनु,
खुर्सानी खाऊ।
म त हाँस्दै गयो त।
यसरी त गर्नु हुँदैछ।
मुख पनि क्लियर हुनुपर्छ हौ, मुख पनि क्लियर हुनुपर्छ।
उयो हामीलाई उयो गर्नुपर्छ क्या, किमा बिना क्या छ त्यो चाहिँ राम्रो हुन्छ। विनर काका भन्छ ल।
खुर्सानी खाऊ।
त्यही मौकामा हानिदिइहाल्नु काका, पिरो हुँदैन नि त, चपाउँदैन।
यति खान्छ भने खाऊ, खानु पऱ्यो नि त्यो त।
बिचरा मै खान्छु, तिनवटा खोर्सानी खानु भयो र पनि पिरो भएन अरे।
तिमीहरू नहाँस क्या, मलाई थाहै हुँदैन थियो।
अनि कसरी खोर्सानी हालेर मरेछ भने चाहिँ थाहा भयो।
होइन, त्यो टोक्दाखेरि फिल त भयो नि त, यो अचार त त्यस्तो फ्लेभर आएको थिएन भनेर आएको थियो,
होइन फेरि यो
त्यही भएर त काकी र मैले खप खप खानुपर्छ भन्नुको कारण चाहिँ देख्छ भनेर आधी
होइन, यो अचारको खोर्सानी खासै पिरो हुँदैन नि त।
रागे भएको चाहिँ फेरि
डर लाग्यो क्या।
लास्टमा यो चाहिँ पिरो होला जस्तो छ। ल साथीहरू, म हारेँ, हारेर पनि केही छैन, मेरो आजको प्र्याङ्क चाहिँ सक्सेस भयो।
भयो, अब मैले खाएँ त, अब मलाई थाहै भएन। हल्का पिरो चाहिँ भइरहेको छ, हल्का अचार त्यस्तो थिएन नि त, अनि टोक्दाखेरि चाहिँ कस्तो
तर यस्तो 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 खोर्सानी तिनवटा हालेको साथीहरू भ्लगमा मैले क्याप्चर पनि गरेको छु। ल साथीहरू, अनि आजको भिडियो चाहिँ यतिको लागि।
खुर्सानी नखाने भए चाहिँ चाल पाउँथ्यो, मर्थ्यो। अब म खुर्सानी खाइरहनेलाई खासै भएन, पिरो चाहिँ पिरो।
सुरुमै थाहा थियो काकीले।
मैले गेस चाहिँ गरिरहेको थिएँ, यिनीहरूले खुर्सानी हाल्यो होला जस्तो चाहिँ लागिरहेको थियो।
अनि आज
फेरि मैले चाहिँ गेस गरिरहेको थिएँ क्या, त्यो मलाई त्यो दोकान सोकान पठाउँदाखेरि
कसरी
भतिजु त त्यही पनि।
तिमीहरू कुरा मिलिहाल्यो थियो पहिला होइन?
मिलेको थिएन।
लु खाऊ न, के मिलेको छैन, खाऊ।
ल साथीहरू, अब मेरो पालोमा चाहिँ मैले चाहिँ हिजो अस्तिको गेममा पनि हारेको, आज पनि हारेँ साथीहरू। अब यो के भन्छ, हार्नेले चाहिँ खोर्सानी खानुपर्ने छ साथीहरू।
नसक्ला जस्तो है मलाई।
त्यही भएर साथीहरू ल किन अब हार्नेले चाहिँ यो खोर्सानी खानुपर्ने छ, पनिसमेन्ट हो साथीहरू, के गर्नु, गर्नु चाहिँ पर्यो।
खुवाइन यस्तो
अनि यो मोमो चाहिँ उहाँले अस्तिदेखि खाने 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 भन्दै मेरो अस्तिदेखि नै दिमाग चलेको थियो, केही न केही कुरामा चाहिँ म प्र्याङ्क हान्छु हान्छु भनेर। फाइनली अब त्यस्तो पिरो नभए पनि तर तिनवटा खोर्सानी चाहिँ हालेको हो। तर अहिले चाहिँ यस्तो यो अफ सिजन भएर खास चाहिँ पिरो त भएको छ, फिल त भएको छ, तर खोर्सानी ज्यादा खानुहुन्छ नि त, त्यही भएर चाहिँ नर्मली नखानेहरूलाई चाहिँ आँसु आँसु बनाइदिन्थ्यो।
पिरो त अब हल्का भइरहेको।
ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै रह्यो। अब चाहिँ म यो पनिसमेन्ट खानु पर्यो, के गर्नु, खानु।
एकैचोटि छ्याम्मै चपाऊ, कच्चा कच्चा चपाऊ। सबै खाँदा त पेट दुख्छ होला, अब नखाऊ, फ्याल, मुख्दै फ्याल, मजाले टोक अनि फाल, ननिल्दा नि हुन्छ। कस्तो आनन्द हो नि।
त्यस्तो तिनवटा काकाले पचाइदिनु भयो नि।
तर गुली खालको थियो जस्तो लाग्यो।
तपाईँकोमा कमिला छिर। अँ, तर त्यस्तो साह्रो पिरो रहेनछ हौ यो खोर्सानी। दर्पण अगायो।
बल पराएको चाहिँ
त्यस्तो पिरो रहेनछ नि त।
यो एउटा हालिदिनु पर्दैन का हुन्थ्यो।
नभए तिनीहरू हालेको भए चाहिँ फिल अर्कै हुन्थ्यो,
कागती चाहिँ हालिदिएको भन्दैछ नि, दिमागमा आएन,
के हालेको मोरै नहालेको हुन्छ काकाले वाक्कै।
अमिलो हुन्थ्यो नि त।
रियाक्सनै आएन, आएर चाहिँ तनाव भयो क्या।
अनि पिरै त भएन त। अनि तिमीहरूले नभनेर त मैले चालै पाउँदैन थिएँ।
पैसा पो खानु।
तिमीहरूले भनेर चाहिँ हल्का फिल त भइरहेको थियो कि यिनीहरूले के हालेछ, तितो तितो, त्यो खोर्सानी तितो पो भइरहेको थियो पिरो भन्दा नि।
त्यहाँ बोटको थिएन क्या, त्यता चाहिँ भएको भए पिरो हुन्थ्यो, त्यो त्यताको हेर्नु पर्थेछ।
हामीले गम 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 खानु भन्नुको कारण चाहिँ त्यो हो, आधी टोक्दा देख्छ नि त।
ल साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै छ। आजको हाम्रो मुकबाङ अनि
बाङ बाङ अनि
आजको हाम्रो मुकबाङ भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो है बुढाबुढीको मुकबाङ भिडियो अनि च्यालेन्ज पनि, अनि पनिसमेन्ट मैले खाएँ, बुढोले तिनवटा खोर्सानी खानुभयो, प्र्याङ्क पनि सक्सेस भयो, सजाय पनि म हारेर के भन्छ पनिसमेन्ट चाहिँ मैले भोग्नु पर्यो।
टन्नै भयो।
ल साथीहरू, अनि आजको भिडियो चाहिँ यति। के कस्तो हुन्छ, छोटो मिठो जस्तो चाहिँ लाग्छ हजुरहरूलाई, के कस्तो लाग्छ आजको video, like share subscribe comment गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you my YouTube family, bye bye.